राजा ज्ञानेन्द्र शाह पछाडि हट्नुभयो भने गणतान्त्रिक दलीय चरित्र बोकेकाहरूले उहाँलाई छोड्नेवाला छैन। उहाँले जसरी पनि अगाडि बढेर अगाडि लागेरै अब वार्की पार गर्नुपर्ने अवस्था निर्माण भइसकेको छ। उहाँ आफै सडकमा आइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि म हुनसक्छ उहाँको
भनेको ज्ञानेन्द्र शाह नै सडकमा आउनु पर्छ, आइसक्नु भयो, आउनुपर्ने स्थिति निर्माण भयो।
निर्माण भयो हो। यही व्यवस्थाको कारणले, यो व्यवस्थाले अवस्था परिवर्तन गर्न नसकेको कारणले त्यो फालिसकेको अथवा आफै अवकाश लिएर गएको चाहिँ नि राज संस्था आज सडकमा आइराखेको छ। ज्ञानेन्द्र शाहले यदि गलत गरेका थिए र त्यो साँच्चीकै थियो भने, हो थियो भने उहाँहरूले कारवाही किन गर्नुहुन्न, कारवाहीको दायरामा किन ल्याउन सक्नु भएन? अहिले पूर्व राजा अथवा ज्ञानेन्द्र शाहको पक्षमा एउटा जनलहर खडा भइसकेपछि मात्रै उहाँले त्यो प्रतिकारको भाषा किन बोल्नुभयो? अर्कोलाई आरोप लगाएको छ, अर्कोले उहाँहरूलाई आरोप लगाएको छ, सत्य को हो भन्ने कुरो कसैलाई थाहा छैन। आरोप प्रत्यारोपमा मात्रै किन सीमित हुनुभयो? अहिलेसम्म उहाँलाई किन यसरी तटस्थ रूपमा खुलेआम हिँड्न दिनुभयो? यदि उहाँ बेइमान हुनुहुन्थ्यो भने मैले त त्यो पो प्रश्न गरेको। त्यसो त यस्तै आरोप त तपाईँलाई अर्को पक्षले पनि तपाईँलाई पनि लगाइराखेको छ।
आज संसदमा चर्काचर्की नै चल्यो रघुजी पन्त र ज्ञानेन्द्र शाहीको। रघुजी पन्तले इतिहास पढेर आउनुहोस्, मसँग बहस गर्ने हो भनेदेखि हुम्लाबाट हा हु गरेर आएको जस्तो होइन, मलाई त्यस्तो कमजोर रूपमा नलिनुहोस्, नसम्झनुहोस् भनेर प्रतिक्रिया जनाउनु भयो। के भइरहेछ यो संसदमा?
हेर्नुहोस्,
त्यो पनि राजा र राज संस्थाकै विषयले।
यो संसदमा साँच्चीकै विधि विधान बनाउने थलोको रूपमा संसदलाई बनाउन चाहनुभएको भए आज त्यो झगडाको थलोको रूपमा परिणत हुँदैन थियो। हाम्रा सुरुवातको दिनदेखि नै संसद चाहिँ झगडा गर्ने, कुर्सी हानाहान गर्ने, मारामार गर्ने, टाउको फुटाफुट गर्ने, बजेट च्यात्ने, बजेटको ऊ चाहिने बक्सा फुटाउने आदि त्यो अत्यन्त अलोकतान्त्रिक र त्यो अशोभनीय व्यवहार संसदले देखाउँदैछ। संसद भनेको हाम्रो बुझाइमा अथवा राजनीतिशास्त्रको बुझाइमा साँच्चीकै विधि विधान बनाउने थलो थियो र त्यो थलोलाई उहाँहरूले लडाइँ गर्ने, युद्ध गर्ने, वाक युद्ध गर्ने, शारीरिक युद्ध गर्ने थलो किन बनाउनु भयो? त्यो त्यस्तो गलत इतिहास किन कायम गर्नुभयो? र अब आउने भविष्यका कर्णधारहरूले त्यो संसदको इतिहास पढ्दै गर्दा त्यो संसद युद्धस्थल बन्यो भनेर त्यो इतिहास अब आगामी पुस्ताले पढ्यो भने के होला? हेर्नुहोस्, अरूलाई इतिहास पढेर आइज भन्नेले आफूले पनि इतिहास पढ्नुपर्छ र इतिहास बनाउनु पनि सक्नुपर्छ। हेर्नुहोस्, हिजो लोकतन्त्रको लागि लड्दैमा, जेल बस्दैमा, कुनै दल वा पार्टीको मुखिया बन्दैमा अथवा दल वा पार्टीबाट मनोनित भएर अथवा चाहिँ नि चुनिएर मन्त्री बन्दैमा, प्रधानमन्त्री बन्दैमा त्यो मान्छे लोकतान्त्रिक पनि हुँदैन र त्यो मान्छे साँच्चीकै संसदीय चरित्रको पनि हुँदैन र त्यो आफू समानको एउटा योग्य संसदलाई अर्को सांसद साथीलाई चाहिँ त्यो खालको खिसीट्युरी गर्ने, हेलाहोचो गर्ने कुरा पनि त्यति योग्य पनि हुँदैन। र म उहाँलाई विनम्रतापूर्वक के भन्न चाहन्छु तपाईँको मिडियाबाट भने,
अनि रघुजी पन्त र ज्ञानेन्द्र शाहीको चर्काचर्की चल्यो। रघुजी पन्त बोल्दा बोल्दा ज्ञानेन्द्र शाहीले जुर्क उठेर नियम आपत्ति जनाउनु भयो। यो चर्काचर्की चाहिँ पूर्वराजा ज्ञानेन्द्र शाहको अथवा राज संस्थाको विषय चाहिँ संसदभित्र प्रवेश गरेर त्यहाँभित्र चर्काचर्की हुन थाल्यो क्या अहिले।
हेर्नुहोस्, त्यो एउटा सम्मानित पदबाट आफै अवकाश भएर निस्किएको एउटा राज संस्थालाई त्यति धेरै विरोध गरिरहनु उचित होला जस्तो मलाई पनि लाग्दैन। किनभने आफै अवकाश लिएको राज संस्था हो त्यो। त्यो संस्थाले जस्तो अवकाश उहाँहरूले र त्यो दलीय चरित्रमा उभिएका नेतृत्वहरूले लिन सकेको भए आज युवाहरूको शासन सत्ता हुन्थ्यो। ती वृद्धहरूको, लौरो टेकेर उभिनेहरूको, मुखबाट रियाल काट्नेहरूको, किडनी परिवर्तन गरेकाहरूको, शरीर धान्न नसक्ने अवस्थामा पुगेकाहरूको, आँखाले ठम्याउन नसक्ने अवस्थामा पुगेकाहरूको, कानले राम्ररी सुन्न नसक्ने अवस्थामा पुगेकाहरूको शासन किन हुन्थ्यो र? भनेपछि उहाँहरूले आफूले आफूलाई आत्मआलोचना गर्ने बेला आइसकेको छ। हेर्नुहोस्, संसदमा बसेर कसैको आलोचना गर्नु, कसैलाई हेलाहोचो गर्नु, कसैको विरुद्धमा बोल्नु, कसैलाई गलत ठम्याउनु खोज्नु, त्यो आफैमा गलत चरित्र हो। त्यो भनेको विधि विधान बनाउने थलो हो र जनताले भोट दिएर पठाएको पनि विधि विधान बनाउनलाई नै हो। उहाँहरू विधि विधान बनाउँछु भनेरै गएको हो, तर त्यहाँ चाहिँ नि खालि झगडाको मेलोमेसो बाहेक ल्याउँदैनन् नेताहरू। ती नेताहरूलाई हामीले के सम्झिने र आम जनताहरूले के सम्झिने र कसरी ती चरित्रवान हुन्, ती असल हुन् र तिनले बोलेको सही छ भनेर ठान्ने या मान्ने?
जस्तै पछिल्लो समय मेलम्चीको एक कार्यक्रममा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै इङ्गित गर्दै भन्नुभयो मूर्ति चोर भाइमाराको संज्ञा दिनुभयो के। र के हो यस्तो? किन चाहिँ गणतन्त्रवादीहरू राज संस्था पक्षधर अथवा पूर्व राजा ज्ञानेन्द्र शाह यसरी खनिरहेछन्?
हेर्नुहोस्, अब एउटा दुई दुई यस्तो खनिनुपर्ने कुनै कारण मैले देख्दिनँ। मैले किन देख्दिनँ भने म उहाँलाई पनि तपाईँकै मिडिया मार्फत प्रश्न गर्छु। उहाँ एक्जिक्युटिभ पदमा दुई दुईचोटिसम्म बस्नुभयो, प्रधानमन्त्री दुईचोटि बन्नुभयो। दुई दुईचोटि प्रधानमन्त्री बन्दै गर्दाखेरिमा उहाँले ठम्याउनु भएको रहेछ अपराधी र बेमानी हो भन्ने ठम्याउनु भएको रहेछ, त कारबाही किन गर्नु भएन? म उहाँलाई मात्रै भन्दिनँ, शेरबहादुर देउवालाई पनि भन्छु। उहाँ पाँच पाँचचोटि प्रधानमन्त्री भयो, अब छैटौँचोटि प्रधानमन्त्रीको लाइनमा बस्नु भएको छ, उहाँहरूले किन कारबाही गर्न सक्नु भएन? अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि म यही प्रश्न गर्न चाहन्छु। र तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँको ठम्याइमा यदि जोसुकै होस् गलत वा गलत काम गरेको हो भन्ने ठम्याइ हो भने तपाईँहरू किन कारबाही गर्नुहुन्न? म झलनाथ खनाल लगायत माधव नेपाल र बाबुराम भट्टराईलाई पनि यही प्रश्न गर्न चाहन्छु। उहाँहरू हाम्रो पूर्व श्रद्धेय प्रधानमन्त्रीहरू हुनुहुन्छ, उहाँहरूले किन कारबाही गर्नु भएन? कारबाहीको दायरामा किन ल्याउनु भएन? होइन, उहाँहरूले यस्तो मात्रै भनेर जनतालाई चाहिँ नि गुमराहमा पार्ने हो भने, एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने हो भने उहाँहरू त्यो चरित्रको मतियार हो कि होइन? एउटा बेइमानको बदमासको त्यो बेइमान बदमास हो भन्ने ठम्याइसकेपछि त्यसलाई एक्जिक्युटिभ पदमा बसेकाहरूले कारबाहीको दायरामा ल्याउँदैनन् भने तिनलाई मतियारभन्दा अरू के भन्ने? हेर्नुहोस्, अपराध गर्ने भन्दा मतियारी गर्ने बढी अपराधी हुन्छ। यसको मतलब पूर्व राजा अथवा उहाँहरूको भनाइमा ज्ञानेन्द्र शाहले यदि गलत गरेका थिए र त्यो साँच्चीकै थियो भने, हो थियो भने उहाँहरूले कारबाही किन गर्नुहुन्न, कारबाहीको दायरामा किन ल्याउन सक्नु भएन? अहिले पूर्व राजा अथवा ज्ञानेन्द्र शाहको पक्षमा एउटा जनलहर खडा भइसकेपछि मात्रै उहाँले त्यो प्रतिकारको भाषा किन बोल्नुभयो र त्यो कारबाहीको दायरामा नल्याएर त्यस्तो प्रतिकारको भाषा बोल्दै गर्दाखेरिमा अप्ठ्यारो पर्दा, आफूलाई अप्ठ्यारो पर्दा प्रतिकारको भाषा बोलिएको हो भन्ने जनताले ठम्याउँछन्। त्यस कारणले तपाईँहरूले बोल्दा सुझबुझका साथ,
जस्तो त्यो उहाँले जुन त्यो आरोप लगाउनु भयो नि, मूर्ति चोर र भाइमाराको जो आरोप लगाउनु भयो त्यो आरोप मात्रै हो भन्ने लाग्छ कि यहाँलाई? त्यो आरोपमा काहीँ न काहीँ सत्यता देख्नुहुन्छ यहाँ चाहिँ?
ए सर मैले भने नि सत्यता छानबिन गर्ने त तपाईँ हाम्रो काम होइन नि। सत्य हो कि होइन, गलत हो भने चाहिँ नि कारबाही गर्ने जिम्मेवारीमा त हामी छैनौँ नि, न तपाईँ हुनुहुन्छ न म छु। त हामीले त अनुमानका कुरा मात्रै गर्ने हो नि त, बजारमा फैलिएका हल्लाका कुरा सुन्ने हो नि त, होइन मिडियामा आएका कुराहरूबाट थाहा पाउने हो नि त, हो या होइन भन्ने ठम्याउने त त्यो त एक्जिक्युटिभ कार्यकारी पदमा भूमिकामा रहेकाहरूले गर्ने कुरा हो नि त। अनि कार्यकारी भूमिकामा उहाँहरू बस्ने, यतिकापल्ट फेरि एकपल्ट मात्रै होइन, यतिकापल्ट, अनि उहाँहरू चाहिँ त्यस्तो बदमासलाई बेइमानलाई कारवाही चाहिँ नगर्ने, अनि अहिले त्यसको पक्षमा उभार आयो भने अनि त्यसपछि त्यसको प्रतिकार स्वरूप चाहिँ त्यो फलानु हो ढिस्कानो हो भनेर उहाँहरूले चाहिँ नि मुक्ति पाउनु होला त। त उहाँहरू पनि त मतियार हुनुभयो नि। यदि बदमास बेइमानलाई समयमै कारवाही गर्न नसक्नु त उहाँहरूको कमजोरी हो नि त। उहाँहरूले आफ्नो कमजोरी चाहिँ किन कमजोरीकै रूपमा राखिरहनु भयो, त्यो सबलताको पक्षमा किन उभिएन त्यो कमजोरी, होइन? उहाँहरूले कारवाही गरेर आज त जेल पठाउनु पर्ने मान्छे हो नि, आज त जेलको हावा खाएर बसिरहनु पर्ने मान्छे, जनताको हावा खाएर चाहिँ नि सडकमा चाहिँ फुलमाला लिएर पहिरेर हिँड्ने मान्छे हो त उहाँ। यदि त्यसो हो थियो भने, उहाँले भनेको जस्तै हो थियो भने, भनेपछि त त्यो छुट कसले दियो त, किन दियो त? प्रजातन्त्र लोकतन्त्र त अपराधीहरूलाई छुट दिने व्यवस्था त होइन, अपराधीहरूलाई कारवाहीको कठघरामा उभ्याउने व्यवस्था हो, होइन? साँच्चीको लोकतान्त्रिक गतिविधि त त्यो हो नि त। आज त हेर्नुहोस्, उहाँहरूले अर्कोलाई आरोप लगाएको छ, अर्कोले उहाँहरूलाई आरोप लगाएको छ, सत्य को हो भन्ने कुरो कसैलाई थाहा छैन, होइन? गलत के हो भन्ने कुरा पनि प्रमाणित हुन सकेका छैन, होइन? एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने र सत्तामा पुग्ने एउटा भर्याङ बनाउने त्यो आरोप प्रत्यारोपलाई त्योभन्दा माथि केही पनि हुन सकेका छैन। भनेपछि त कसलाई सत्य ठान्ने त, को असल हो भन्ने त, जनताले कसलाई उचित ठान्ने त? भनेपछि न त फेरि जनताले यो व्यवस्थामा पनि कुनै राहत पाए, आहत पाए, केही भएन जनताको लागि। यो व्यवस्थाले जनतालाई उन्नत बनाउन सकेन, देशलाई उन्नत बनाउन सकेन। भनेपछि त यो व्यवस्थाको विरुद्धमा उठेको उभार हो त्यो। त्यो राजाको पक्षमा उठेको उभार भन्दा पनि यो व्यवस्थाको विरुद्धमा उठेको उभार हो। यो व्यवस्थाले जनताको अवस्था र देशको अवस्था परिवर्तन गर्न नसक्ने देखिसकेपछि यिनै दल र पार्टीमा लागेका कार्यकर्ताहरू फेरि जनता बन्न तयार भए क्या, फेरि यही व्यवस्थाको विरुद्धमा उठ्न तयार भए क्या।
हिजो यही व्यवस्थाको पक्षमा उभिएका जनताहरू आज यही व्यवस्थाको विपक्षमा उभिराखेका छन्। भनेपछि हेर्नुहोस् त, अनुहारहरू तपाईँकै कार्यकर्ता हुन्, तपाईँहरूकै कार्यकर्ता हुन्, विभिन्न दलका कार्यकर्ता हुन्। तपाईँ सडकमा हिजो चाहिँ नि राजाको पक्षमा नारा लगाउनेहरू, तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन? तपाईँका कार्यकर्ता, तपाईँको पक्षपोषकहरू किन त्यसरी चाहिँ राजाको पक्षमा उभिँदैछन् भनेर तपाईँहरूलाई आफूलाई आत्मग्लानि हुँदैन? मेरो भनाइ त त्यहाँनिर हो। म विनम्रतापूर्वक भन्न चाहन्छु, यस्ता असभ्य व्यवहार, यस्ता असभ्य भाषाहरू कृपया नबोलिदिनु होला। यसले अराजकता निम्त्याउँछ, यसले अराजकतातर्फ लान्छ, मुठभेडतिर लैजान्छ। एकले अर्कालाई आरोप प्रत्यारोप होइन, सबै सचिएर यो देश बनाउनुपर्छ, जनता बनाउनुपर्छ भनेर ठान्नु मान्नुभयो भने यो व्यवस्था रहिरहला, होइन भने यो व्यवस्थाले अवस्था परिवर्तन गर्न नसकिसकेपछि यो व्यवस्थाको पनि विकल्प छ भनेर जनता लाग्न तयार हुन्छ।
जस्तो नि यहाँले भन्नुभयो कि जुन प्रचण्डले जुन अभिव्यक्ति दिनुभयो पूर्व राजा ज्ञानेन्द्रलाई भाइ माराएर मूर्ति चौकको जुन संज्ञा दिनुभयो, यो चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा जुन जनावर देखियो, मान्छेहरू देखियो, सडकमा उत्रिए, त्यसका विरुद्ध मात्रै बोलेको मात्रै आरोप मात्रै हुन सक्ने यहाँको बुझाइ होइन त, यहाँको ठम्माइ।
यही त मैले भने, आफू पदीय दायित्व लिएर कारबाही नै गर्न सक्ने, सिङ्गो मुलुकका सम्पूर्ण बेइमानहरूलाई कारबाही गर्न सक्ने पदमा बस्दाखेरिमा किन कारबाही गर्नु भएन? मेरो प्रश्न त्यहाँनिर हो। आरोप प्रत्यारोपमा मात्रै किन सीमित हुनुभयो? अहिलेसम्म उहाँलाई किन यसरी तटस्थ रूपमा खुलेआम हिँड्न दिनुभयो? यदि उहाँ बेइमान हुनुहुन्थ्यो भने मैले त त्यो पो प्रश्न गरेको। त्यसो त यस्तै आरोप त तपाईँलाई अर्को पक्षले पनि तपाईँलाई पनि लगाइराखेको छ, फेरि अर्को पक्षले त्यो पक्षलाई पनि लगाइराखेको छ। एकले अर्कालाई आरोप प्रत्यारोप लगाएर गरेर सत्तामा पुग्ने दाउ मात्रै आफैमा राजनीति होइन। राजनीति एउटा निकास सहितको एउटा रणनीतिक एउटा त्यो व्यवस्था हो, अवस्था हो। त्यसकारणले राजनीतिलाई सत्तामा जाने भर्याङको रूपमा मात्रै नठान्नु होला। मैले सबै नेताहरूलाई आग्रह गर्न चाहन्छु, राजनीतिलाई एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने र आफू सत्तामा जाने भर्याङ नठानिदिनु होला। यो राजनीति भनेको देशलाई निकास दिने, जनतालाई समृद्धि दिने एउटा चाहिँ नि संवाहक बनोस् राजनीति भन्ने मेरो आग्रह
जस्तो अहिले पछिल्लो समय निर्मल निवासले नै नवराज सुवेदीकोलाई चाहिँ अगाडि सारेको छ राज संस्था पक्षधरहरूका बिचमा छलफल गर्नका लागि। अब निर्मल निवास अझ भनौँ पूर्व राजा ज्ञानेन्द्र शाह नै राज संस्था फर्काउनका लागि जो पहिला नदेखेर लाग्यो, अब देखेरै लाग्ने गरी उहाँ नै अगाडि बढ्नु भए हो कि के हो?
होइन। अब त वार्क पारको अवस्थामा पुग्नुपर्ने अवस्था भएकै हो नि। किन भन्दा अब राजा ज्ञानेन्द्र शाह पछाडि हट्नुभयो भने गणतान्त्रिक दलीय चरित्र बोकेकाहरूले उहाँलाई छोड्नेवाला छैन। अब उहाँले जसरी पनि अगाडि बढेर अगाडि लागेरै अब वार्की पार गर्नुपर्ने अवस्था निर्माण भइसकेको छ। उहाँ आफै सडकमा आइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरिमा हुनसक्छ उहाँको
भनेको ज्ञानेन्द्र शाह नै सडकमा आउनु पर्छ, आइसक्नु भयो, आउनुपर्ने स्थिति निर्माण भयो
निर्माण भयो हो। यही व्यवस्थाको कारणले, यो व्यवस्थाले अवस्था परिवर्तन गर्न नसकेको कारणले त्यो फालिसकेको अथवा आफै अवकाश लिएर गएको चाहिँ नि राज संस्था आज सडकमा आइराखेको छ। किन आयो त? मैले यहाँनिर प्रश्न गरेको हो। त्यो आउनुमा तपाईँहरूको कमजोरी होइन, तपाईँ नेताहरूको कमजोरी होइन, गणतान्त्रिक नेताहरूको कमजोरी हो कि होइन? तपाईँले नै यो देशको जनतालाई राहत दिन सक्नुभएको भए, यो देशको जनताको पक्षमा काम गर्न सक्नुभएको भए, जनताको समृद्धिको पक्षमा काम गर्न सक्नुभएको भए, अवस्था परिवर्तन गर्न खोज्नु भएको भए, चाहना राख्नुभएको भए, अथवा देशलाई समृद्ध र राष्ट्रियतालाई जोगाउने अवस्थामा तपाईँहरू हुनुभएको भए आज यो अर्को पछाडि फर्केर हेर्नु पनि दिन त आउँदैन थियो होला नि। मैले यहाँनिर प्रश्न गर्न खोजेको।
भनेको निर्मल निवास नै अब अगाडि सर्दैछ, पूर्व राजा ज्ञानेन्द्र शाह नै आन्दोलनको लागि अगाडि सर्दै हुनुहुन्छ।
अब त एउटा कुनै शक्ति त अगाडि आउनै पर्ने अवस्था भइसक्यो। पूर्व राजा ज्ञानेन्द्र शाह, तपाईँले कै शब्दमा पूर्व राजा ज्ञानेन्द्र शाह नआएको भए पनि अर्को कुनै शक्ति भए पनि आउँथ्यो, आउनेवाला थियो, सिर्जना हुनेवाला थियो, जनताले त्यो चाहिसकेका थिए। त्यसकै परिणामस्वरूप योभन्दा अघिल्लो निर्वाचनमा बालेन शाह जस्ता स्वतन्त्रहरू आए, बुझ्नु भएन? रविहरू जस्तो भर्खर जन्मिएको 6 महिना नभएको पार्टीलाई चाहिँ नि त्यत्रो भोट गयो, 12-12 लाख भोट गयो होइन, उहाँहरूको 21-22 वटा सांसद आए। त त्यो परिणाम के हो त? यो सबै असन्तुष्टिको परिणाम त हो। यो गणतान्त्रिक व्यवस्थाले दिएको असन्तुष्टिको परिणाम हो त्यो सबै चिज। यदि यो ठाउँमा आज राज संस्था नउभिएको भए पनि अर्को कुनै उभिने अवस्था आइसकेको थियो, अर्को कुनै शक्ति उभिने अवस्था आइसकेको थियो, जनतामा त्यो किसिमको आक्रोश जन्मिसकेको थियो। त्यस कारणले यो गल्ती सारा कमजोरी यो गणतान्त्रिक व्यवस्थाका मसिहाहरूको हो।
त्यस कारणले उहाँहरूले आफ्नो गल्ती स्वीकार्न सक्नुपर्छ, जनतासँग माफी माग्नुहोस् बरु। यस्ता कुराहरू आरोप प्रत्यारोपमा उभिनुभन्दा जनतासँग माफी माग्नुहोस्, सच्चिनुहोस्, होइन? यही व्यवस्थामा अवस्था परिवर्तन सम्भव छ भनेर त्यो प्रत्याभूति जनतालाई दिलाउनुहोस्, त्यो चाहिँ बरु उपयुक्त हुनसक्छ।
अब जस्तो नि निर्मल निवास चाहिँ किन दलहरूसँग छलफल गर्न चाहिँ अगाडि बढेको हो भन्ने लाग्छ कि जनतासँग, कि पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै आफैले सम्बोधन गरेर जनताहरूले साथ दिनुपर्ने भन्नुपर्ने भनिराख्दाखेरि कतिले चाहिँ किन दलसँग चाहिँ त्यो छलफल गर्नको लागि अगाडि बढ्यो निर्मल निवास, के लाग्छ यहाँलाई?
हेर्नुहोस्, अब दलसँग छलफल गर्नलाई निर्मल निवास किन अगाडि बढेन, राज संस्था किन अगाडि बढेन भनेर तपाईँले गरेको प्रश्नमा मेरो पनि आश्चर्य छ यसमा। किन भन्दा न दलले नमानेर हो कि अथवा दललाई चाहिँ नि त्यो किसिमको दबाब सिर्जना गरेको हो कि जनलहरको दबाबले चाहिँ नि भोलि दल बाध्य भएर चाहिँ नि आओस् होइन, वार्ता गर्न आओस् भन्ने पो हो कि भन्ने पनि मलाई लाग्छ। त्यसकारणले बरु मेरो भनाइ त के छ भने यो दल व्यवस्था पनि नजाओस्, त्यो संस्था पनि कायम होस् जुन संस्था चाहिँ नि हिजो किनाराकृत भएको थियो। सबै शक्ति जोडिएर देश बनाउनुपर्छ, राष्ट्र बनाउनुपर्छ र जनता बनाउनुपर्छ भन्ने सोच विचार गरेर चाहिँ नि सबै एकाकार भएर एउटै टेबलमा बसेर एउटै शक्ति बनेर मुलुक बनाउने सङ्कल्प किन गर्न नसकेको? त्यसो गर्यो भने पनि त आखिर देशले निकास त पाउँछ नि। यो खालको मुठभेडले त भोलि रक्तपात हुन सक्छ, भोलि गृहयुद्ध निम्तिन सक्छ, द्विपक्षीय झगडा हुनसक्छ, त्रिपक्षीय झगडा हुनसक्छ, होइन? त्यसको कारणले भोलि सेनाले टेकओभर गर्ने अवस्था निर्माण हुनसक्छ, हुन्छ। भनेपछि त नेपाली सेना त जहिले पनि जनताको पक्षमा छ, देशको पक्षमा छ, कुनै दल व्यवस्थाको पक्षमा त होइन, होइन? भनेपछि भोलि सेना उठेर सेनाले टेकओभर गर्ने अवस्था निर्माण नहोस्, होइन? जनता भोलि मर्न थाल्यो, सडकमा रगत बग्न थाल्यो भने त भोलि सेनाले त ठुलो ठुलो हेरेर पक्कै बस्दैन। मेरो विचारमा सेना त आउँछ, आउनै पर्छ, होइन? देशभित्रै एकले अर्कालाई मार्ने मर्ने अवस्थामा निर्माण भएपछि त सेना त आउँछ नै। अनि त्यो अवस्था निर्माण नहोस्, लोकतान्त्रिक गतिविधिमै समाधान होस्, लोकतान्त्रिक गतिविधिभित्रै समाधान खोजियोस् भन्ने मेरो आग्रह हो उहाँहरूलाई। त्यसकारणले अहिले सबै शक्तिहरूबीच एकाकार भएर एउटा गोलमेज सम्मेलन गरेर अनि देश र जनतालाई निकास दिने काम गर्नुहोस्।
भनेको नेपाली सेनाले पनि साथ दिनुपर्छ, नेपाली सेनालाई पनि साथ दिनुपर्छ भन्ने आशय
मेरो आशय यो होइन कि यदि दलहरू सचेत भएनन् र राज संस्था सहितको एउटा व्यवस्थाको परिकल्पना गरेर सम्पूर्ण शक्ति एकाकार भएर राष्ट्रमा सुशासन दिने र जनतालाई समृद्ध गराउने अवस्थामा गएनन् भने, मुठभेडको अवस्थामा गए भने, रक्तपात भयो भने, एक जनताले अर्को जनतालाई मार्न पर्ने अवस्था निर्माण भयो भने, एक सम्प्रदायले अर्को सम्प्रदायलाई, एक धर्मले अर्को धर्मलाई मार्ने अवस्था निर्माण भयो भने अनि सेना आउँदैन त? सेना चुपचाप लागेर बस्छ त? जनताको सेना होइन, देशको सेना होइन, देश र जनताको सुरक्षाको लागि खटिएको हो नि त सेना त। हाम्रो चाहिँ नि ट्याक्सले निर्माण भएको संरचित संस्था हो नि त्यो त। भनेपछि त्यो संस्थाले ठुलो ठुलो त हेरेर बस्दैन। तर जब सेना सडकमा आउँछ र जब सेनाले हस्तक्षेप गर्छ त्यसपछिको परिणाम फेरि फरक हुन सक्छ। त्यस कारणले समय छँदै यही लोकतान्त्रिक व्यवस्थाभित्र सबै शक्ति अटाउने खालको व्यवस्था निर्माण गरेर, अवस्था निर्माण गरेर चाहिँ लोकतान्त्रिक गतिविधिलाई अगाडि बढाउनुहोस्। दलहरूलाई समयमै ज्ञात होस्, सद्बुद्धि आओस्, सबै शक्ति एक ठाउँमा बसेर छलफल गरेर देश र जनतालाई निकास दिने वातावरण निर्माण गरून्। त्यसो भयो भने भोलि सेनाले जबरजस्ती हस्तक्षेप गर्नुपर्ने अवस्था निर्माण हुँदैन। अन्यथा यसलाई नेग्लिजेन्स गरियो र एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने र मुठभेडको अवस्थामा जान थाल्यो भने भोलि सेना पक्कै आउँछ, सडकमा आउँछ र सेनाले टेकओभर गर्छ, गर्नु पनि पर्छ।
भनेको व्यवस्था फाल्ने नै होइन, राजनीतिक दलहरू राजासहित मिलेर सबै शक्तिहरू एकै ठाउँमा उभिएर, कुनै पनि शक्तिलाई बाहिर नराखिकन एकै ठाउँमा उभिएर जानुपर्छ भन्ने यहाँको।
उभिएर नराखेर हो मेरो आशय। निषेधको राजनीति नगरिकन सबैलाई एकाकार गरेर देश र जनतालाई निकास दिनुपर्छ भन्ने खालको राजनीति तय गर्नुपर्छ र त्यसले व्यवस्था अगाडि बढाउनुपर्छ। त्यसो गरिएन भने बाध्य भएर मुठभेडको अवस्था निर्माण हुन्छ। मुठभेडको अवस्था निर्माण भइसकेपछि सडकमा रगत बग्न थाल्छ। त्यसो भइसकेपछि सेनाले हेरेर बस्न मिल्दैन। सेना राष्ट्र र राष्ट्रियताको पक्षमा हुन्छ, जनताको पक्षमा हुन्छ। त्यसकारणले सेना जबरजस्त आउनुपर्ने अवस्था हुन्छ। सेना आयो भने को परिस्थिति फेरि फरक हुन्छ।
अब जस्तो नि एकजना बाबा हुनुहुन्छ, बाबा कालिदास, उहाँ प्राय भारतमै बस्नुहुन्छ, भारतमै आश्रम बनाउनु भएको छ। उहाँ नेपाल फर्किँदाखेरि नेपालमा विभिन्न प्रकारका राजनीतिक दलहरूका नेताहरू उहाँको पाउमै चरणमै पर्न जान्छन्। एक खालको राजनीतिक उथलपुथल नै हुन्छ उहाँ नेपाल आउँदाखेरि। यो पटक पनि उहाँ आउनुभयो, यो पटक खास त्यस्तो खालको राजनीतिक उथलपुथल देखिएन। यद्यपि उहाँले भन्नुभयो, हामीले सोधेको प्रश्नमा भारतको आशीर्वाद नेपालमा राजसंस्था फर्काउनका लागि भारतको आशीर्वाद छ भनेर उहाँले भन्नुभयो।
हेर्नुहोस्, अब
नेपालमा राजसंस्था फर्काउनको लागि भारतको आशीर्वाद छ भन्ने उहाँको भनाइमा कतिको सत्यता देख्नुहुन्छ? भारतले नेपालमा राजसंस्था फर्काउन चाहिरहेको
श्री श्री 1008 कृष्णानन्द स्वामी परमहंस कालिदासजी महाराज अहिले नेपाल आउनुभएको, उहाँ आज फर्किनुभयो। आउनुभएको खास कारण चाहिँ उहाँ धार्मिक भ्रमण हो, उहाँको नितान्त राजनीतिक भ्रमण होइन, धार्मिक भ्रमण हो। र उहाँको भनाइ अनुसार राज संस्था र हिन्दू राष्ट्रको पक्षमा जनता उभिएका छन्, जनता जता उभिन्छन् छिमेकी राष्ट्रले त्यसैलाई समर्थन गर्छ भन्ने उहाँको आशय हो, अन्तिम आशय हो। र छिमेकी राष्ट्रहरू र मित्र राष्ट्रहरूको अहिलेको सिनेरियो हेर्दा पनि लगभग अन्तिम निर्णय त्यही नै हो। जनता जहाँ उभिन्छन् राष्ट्र त्यतै हुन्छ, त्यसैलाई राष्ट्र मानिन्छ। त्यस कारणले हामी छिमेकी राष्ट्रलाई र मित्र राष्ट्रहरूलाई त्यही आधारमा सहयोग र समर्थन गर्छौँ भन्ने उहाँहरूको अन्तिम आशय हो। मेरो बुझाइ पनि त्यही नै छ।
भनेको भारतको काहीँ न काहीँ केही न केही उहाँले भनेजस्तो आशीर्वाद छ।
भारतको मात्रै होइन, छिमेकी देशहरूको आशय त्यही हो र मित्र राष्ट्रहरूको पनि आशय त्यही हो। जस्तो पर अमेरिका छ नि, मित्र राष्ट्र हो, उसको पनि आशय त्यही हो। पर युरोपियन युनियन छ नि, मित्र राष्ट्रहरू हुन्, उनीहरूको पनि आशय त्यही हो।
भनेको जनताहरू जसका पक्षमा छन् मित्र राष्ट्रहरू पनि त्यतैपट्टि ढल्किन्छन्।
र नजिकै भारत र चीन पनि हाम्रो छिमेकी राष्ट्रहरू भएर बसेका छन् नि, उहाँहरूको आशय पनि त्यही हो। जनता जता हुन्छन् राष्ट्र त्यतै हुन्छ, राष्ट्र त्यही हो र हामी त्यही राष्ट्रको पक्षपोषक हौँ र त्यही राष्ट्रको समर्थनमा हामी उभिन्छौँ भन्ने उहाँहरूको अन्तर्य हो भन्ने मलाई पनि लाग्छ।
जस्तो नि गणतन्त्र प्राप्तिको आन्दोलन गर्दै गर्दाखेरि फलानु चोर देश चोर, फलानु गुन्डा रुखमा झुन्डा भनेर भन्ने नारा बहुत सुनिन्थ्यो। यिनै राजनीतिक दलका अहिले प्रधानमन्त्री उनीहरू, पूर्व प्रधानमन्त्रीहरू नै सडकमा नारा लाउँदै ओर्लिन्थे। अहिले यिनै प्रधानमन्त्री, यिनै पूर्व प्रधानमन्त्री, यिनै गृहमन्त्रीहरूका विरुद्ध ठ्याक्कै त्यस्तै खालका नाराहरू लागिरहेछन् कि बजारमा फुटबल खेल्न हेर्न गएको ठाउँमा त्यतै लाग्छ, कुनै कार्यक्रममा गयो त्यतै लाग्छ। यो के भए हो?
यो कसका कारणले भएको हो त? तपाईँ आफै विश्लेषण गर्नुहोस् त। तपाईँलाई नै मैले प्रतिप्रश्न गरेँ, तपाईँले भन्नुभयो नि हिजो यिनै दलहरू राज संस्थालाई विरोध गर्थे, राज संस्थाको प्रतिरोध गर्थे, राज संस्थाले नै देश समाप्त पारेको हो भन्ने यिनीहरूको ठहर थियो होइन, यिनीहरूले नै यो खालको नारा लगाउँथे। आज त्यो संस्था त छैन, त्यो संस्था त अलग्गिएर बसेको छ, त्यो संस्था त जनताको र नागरिकको हैसियतमा बसेको छ होइन, त्यो संस्थै विघटित छ। र आज त्यही नारा उहाँहरूकै पक्षमा किन लाग्यो त भनेपछि जनता सन्तुष्ट भइदिएको भए, देश बनेको भए, देश समृद्ध भइदिएको भए, जनता सुखी भइदिएको भए त आज त्यो नारा उहाँहरूको पक्षमा नलाग्नु पर्ने हो नि त, उहाँहरूको वाहवाही हुनुपर्ने हो नि त, उहाँहरूको सम्मानमा जनताले फुल लिएर निस्किनु पर्ने हो नि त। आज राजाको सम्मानमा फुल लिएर किन निस्के त? राज संस्थाको सम्मानमा फुल लिएर किन निस्के त? उनीहरूको विरुद्धमा आज यो दलहरूको विरुद्धमा जनता लड्न तयार किन भयो त? भनेपछि त त्यो गल्ती कमजोरी त उहाँहरूकै होला नि त, सत्ताधारीहरूकै होला नि त। सत्ताधारीहरूले रियलाइज गर्ने बेला भएन, अब आत्मसमीक्षा गर्ने बेला भएन। अब हाम्रै कमी कमजोरी र हाम्रै गल्ती कमजोरीको कारणले आज जनता, हिजो हाम्रा पक्षका जनताहरू आज हाम्रा विपक्षमा उभिएका छन् भन्ने उहाँहरूलाई लाग्दैन? अब पनि समीक्षा गर्नु पर्दैन? कहिले समीक्षा गर्ने अब? हेर्नुहोस्, समय छँदै समीक्षा गर्न सकियो भने, उचित समीक्षा गर्न सकियो र सोचिन सकियो भने पछुताउनु पर्दैन, अन्यथा भोलि पछुताउनु पर्ने हुन्छ।
हुन्छ, आजलाई कुराकानी यतिको समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।